जय मसीह हजुरहरू सम्पूर्ण प्रभुका जनहरूमा। अनि यो समय हजुरहरूलाई वचन भागमा स्वागत गर्दछु। र यो एनपिएल टिभी हेरेर साथ दिनुहुने सम्पूर्णलाई पनि यो समयमा विशेष आज वचन हेर्नेछौँ। अनि आजको वचन चाहिँ म आफैलाई पनि एउटा अलिकति भनौँ न होइन, अचम्म लागिरहेको छ। अनि हजुरहरू पनि अलिकति अचम्मै लाग्न सक्छ, किनभने यो संसारको थोकहरू हेर्दाखेरि होइन, अनि विभिन्न कुराहरूलाई हेर्दा मलाई अचम्म लागेर यो वचन तयार पारेको छु। अनि यो वचनले चाहिँ धेरै कुराहरू चाहिँ थाहा पाउने रहेछ। अनि आजको वचन चाहिँ भनौँ न एउटा अचम्मकै वचन जस्तो आफैलाई पनि त्यस्तो लागिरहेको छ है। अब हजुर पक्कै पनि सुन्नुहुनेछ, किनभने यो संसारमा मानिसहरू विभिन्न प्रकारले भाइरल हुन्छन् होइन। अनि त्यो भाइरल कुन प्रकारले भाइरल हुन्छन् है, म दङ्ग परिरहेको छु होइन। कस्तो यति यति टेढो बोल्दाखेरि, अलिकति बाङ्गो बोल्दाखेरि मान्छेहरू भाइरल हुन्छन्। अनि आज चाहिँ मैले भन्न खोजेको कुरो चाहिँ एउटा के छ भने, हाम्रो एकजना अहिले भर्खर यो तामाङ, एकजना प्रेम तामाङ मोक्तान कि के भन्ने एकजना त्यस्तै कि एकजना तामाङ एकदम भाइरल हुनुभएको छ उहाँ होइन। उहाँको नाम मलाई प्रष्ट थाहा भएन। 35 वर्ष पछाडि उहाँको परिवारलाई भेट्दाखेरि त्यो चाहिँ भिडियो चाहिँ हेरेँ मैले होइन। अनि उहाँको सम्पूर्ण परिवारलाई भेट्दाखेरि त्यहाँ होइन कोही खुसी भए, कोही रुनुभयो, त्यहाँको माहौल हेर्दाखेरि अचम्म भयो क्या। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ सुनेँ होइन। प्रधानमन्त्रीज्यूले नि भेट्न खोज्नु भएको, अनि हाम्रो सुदिन किराँती सरले उहाँले पनि भेट्न खोज्नु भएको, धेरै मानिसले उहाँलाई भेट्न खोज्नुभयो होइन। सायद भेट्यो पनि होला होइन, भेट्नुभयो होला, त्यो चाहिँ अब मलाई फेरि त्यति थाहा भएन। तर पनि जतासुकै हेरे नि उहाँ चाहिँ एकदम कतिले आँसु झारे होइन, अनि एकदमै त्यस्तो देखिन्छ। त्यो देख्दै गर्दाखेरि चाहिँ मलाई वचनको याद आयो है। अनि वचनको याद चाहिँ कसरी आयो भन्दाखेरि हजुर हेर्नुहोस् है, अब म हजुरहरूको बिचमा यो वचन राख्नेछु, अनि त्यसपछि त्यो कथासँग ठ्याक्कै मिल्ने छ। थोरै छ तर सबै पुरा भिडियो हेर्नु होला है। त्यसपछि हजुरले कमेन्ट पनि गर्न सक्नुहुनेछ होइन। तर थोरै, धेरै लामो बोल्दिनँ म, थोरै बोल्छु, तर सबैले हेरिदिनु होला है त। यहाँ उत्पत्ति 3:23 र 24 म पढ्छु यहाँ। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो मानिसलाई है। यो मैले त्यो सन्दर्भ जोड्दैछु। जब परमप्रभु परमेश्वरले मानिसलाई सँगै बस्न निम्ति, परमप्रभु परमेश्वरको सँग सङ्गति गर्न निम्ति चाहिँ जुन मानिसलाई परमेश्वरले बनाउनु भएको थियो, उनी मानिसले परमेश्वरकै आज्ञालाई नमान्दाखेरि उनी मानिसलाई हेर्नुहोस् है, परमप्रभु परमेश्वरले त्यो ठाउँबाट बाहिर निकालिदिनु भयो। याद गर्नुहोस् है। 24मा उहाँले हेर्नुहोस् है, उहाँले मानिसलाई धपाइदिनु भएपछि, हेर्नुहोस् है, उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। अब हेर्नुहोस् है, त्यो तरवार राखिदिनु भयो। अनि मानिस र ईश्वर बिचमा के भयो त? अब त्यो गल्तीको कारणले गर्दाखेरि चाहिँ भेट नहुने हो, र भेट नहुने बित्तिकै त्यहाँ के भयो त? अब ज्वालामय तरवार राखिदिनु भयो, जो कोही पनि मान्छे त्यहाँ छिर्न सक्दैन है। अब त्यहाँ के भयो त? अब मानिस र ईश्वर बिच, परमप्रभु परमेश्वर बिच के भयो त? अब फराक भयो, भेट भएन त्यहाँ है, विपत्तै भयो तपाईँको। जसरी हाम्रो अहिले त्यो एकजना होइन कहाँ कहाँ भेडा बाख्रा चराउनलाई चाहिँ तपाईँको 35 वर्ष भनेको सानो बाल्यकालमा चाहिँ जानुभएको होइन, 35 वर्ष पछाडि चाहिँ उहाँको के भयो त, भेट उहाँ नि अब जानुभएको थियो होइन। एकजना कुनै मानिसद्वारा उहाँको परिचय थाहा भएर खोज्दै जाँदाखेरि आखिर आफ्नो परिवार भेट भयो होइन, कुनै एकजना माध्यम त्यहाँ हामी देख्छौँ। त्यस्तै हेर्नुहोस् है, यसै छुटिसके पछाडि मानिस फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा धेरै मानिसहरू बढ्दै जानुभयो। धेरै मानिसहरू बढ्दै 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 गइसकेपछि के भयो त, मानिसहरू अब त्यो उहाँ जस्तै विपत्त हराउनु भयो क्या, सबै मानिस हराउनु भयो। आज जो जो होइन धेरै धेरै मानिसहरू छन् होइन, तर सबै मानिस हराउनु भयो। अनि त्यो जति पनि हराउनु भएको मानिसहरूलाई होइन, मानिसहरूलाई जुन पत्रकारले त्यो तामाङ होइन, अब भाइ नै हुनुहुन्छ होला होइन, उहाँलाई भाइ भने दाइ भने उहाँलाई जसरी खोजेर पत्ता लगाएर निकाल्नु भएको थियो होइन, त्यस्तै गरी परमप्रभु परमेश्वरले पनि यीशु प्रभुलाई हेर्नुहोस् है कसरी पठाउनु भएको छ हेर्नुहोस्, यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हेर्नुहोस् है, परमेश्वरले यीशु प्रभुलाई पठाउनु भयो क्या, खोज्नुलाई होइन, खोज्नुलाई पठाउनु भयो। तर पठाइसक्नु भए पछाडि अचम्मको कुरा चाहिँ के थाहा पाउन सक्छौँ भनेदेखि हेर्नुहोस् है, ख्रीष्टलाई जसले विश्वास गर्छ होइन, त्यो के हुन्छ अब हेर्नुहोस् यहाँ, कोही पनि नाश नहोस् होइन, उसले आनन्द जीवन पाओस् भनेर चाहिँ नि प्रभु येशू ख्रीष्ट आउनुभयो। जसले उहाँलाई विश्वास गर्छ त्यो ठाउँमा होइन, त्यो ठाउँ जान पाउँछ। अब 17 किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। अब प्रभुले होइन, प्रभु यीशुले जब आउनुभयो, आइसके पछाडि उहाँले खोज्नुभयो। हेर्नुहोस् है, जब उहाँ परमप्रभु परमेश्वरले मानिससँग सम्बन्ध राख्नलाई एकजना व्यक्ति पठाउनुभयो जो यीशु ख्रीष्ट हुनुहुन्छ है। अब त्यस पछाडि के भयो, एउटा अब अर्को छ एउटा महत्त्वपूर्ण कुरा है, अन्तिम एउटा महत्त्वपूर्ण कुरा छ, त्यो भनिसकेपछि अनि त्यसपछि हामी फेरि थोरै छलफल गरेर अनि पक्का पक्की रूपमा हामी अगाडि बढ्नेछौँ है त। लुका 15:10 हेर्नुहोस् है, लुका 15:10 म हजुरहरूको बिचमा पढ्नेछु। हेर्नुहोस् है, म तिमीहरूलाई भन्दछु, हेर्नुहोस् है, म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरको स्वर्गदूतहरूको सामने आनन्द हुन्छ अरे। अब हेर्नुहोस्, एकजना जब हेर्नुहोस् है, सबैजना हराएको हो होइन, जो जो मान्छे जान्छ नि होइन, जो जसले आफ्नो पाप पश्चाताप, यहाँ ज्वालामय तरवार राखिदिनु भएको छ नि त, ज्वालामय तरवार क्या, अब त्यसले गर्दा त जान कोही पनि पाउँदैन होइन, सम्पर्कविहीन भयो। जस्तो 35 वर्ष एउटा भेडा गोठमा बसेको जस्तै हरेक मानिसहरू के भयो त अब सम्पर्कविहीन भयो। हेर्नुहोस् है, सम्पर्कविहीन भएर बसेको छ। अब त्यो व्यक्तिलाई यीशु प्रभु खोज्न आउनुभयो, हेर्नुहोस् है, आउनुभयो। जसले उहाँलाई विश्वास गर्छ होइन, उसले आनन्द जीवन पाउँछ। अर्थात् आफ्नो जो हुनुपर्ने, जो पिता पुत्र पवित्र आत्मा जो परमेश्वर हो होइन, उहाँ चाहिँ हामी आफ्नो ठाउँ चाहिँ पत्ता लाग्ने रहेछ। हेर्नुहोस् है, जतिजना मान्छेले पाप पश्चाताप गर्दै जान्छ भनेदेखि त उसले आफ्नो परिवार भेट्ने रहेछ के। हालेलुया। आफ्नो परिवार भेटिसके पछाडि जसरी अब होइन, यहाँ अब प्रधानमन्त्रीज्यूले भेट्छु भन्नुभयो, अर्को मन्त्रीज्यूहरूले भेट्छु भन्नुभयो, धेरै मान्छेले भेट्छु भन्नुभयो नि, हाम्रो पनि यहाँ त स्वर्गदूतहरूले रमाहट गर्नुहुँदो रहेछ। जो मान्छे आउनुभयो नि होइन, पत्ता लाग्यो नि त, प्रभुले जतिजना मान्छेले उहाँले चुन्नुहुन्छ नि, हो सबैजना जो पाप पश्चाताप गर्दै आउने मानिसहरूको लागि चाहिँ के त रमाहट हुने रहेछ। त्यहाँ पिता पुत्र पवित्र आत्मा भेट्न पनि आउनुहुने कुराहरू क्या। हेर्नुहोस् है, त्यहाँ चाहिँ आनन्द रमाहट गर्ने छ त्यहाँ स्वर्गदूतहरूको साथमा। त्यहाँ चाहिँ होइन परिवार, हाम्रो जो ओरिजिनल परिवार हो त्यो ठाउँमा भेट हुने बडा आनन्दको कुरो है यो। यो हजुरहरूले गजबले जाँचेर हेर्नु होला। संसारमा त हेर्नुहोस् है, सम्पर्कविहीन भएर बसेको व्यक्तिहरू हेर्नुहोस् है, व्यक्ति होइन, जब उहाँले आफ्नो परिवार पत्ता लगाएर आफ्नो परिवार भेट्दाखेरि कति खुसी हुँदो रहेछ हेर्नुहोस् त होइन। त्यो हेर्दा आँसु आउँछ, तर यहाँ जीवनको कुरो छ। हामी ईश्वरसँग त्यस्तै गरेर हाम्रो सम्बन्ध छुट्यो हो, तर सम्पर्कविहीन छ। अनि त्यो सम्पर्कविहीन भएको व्यक्तिहरूलाई चाहिँ यीशु प्रभुले चाहिँ सम्पर्कमा ल्याउन आउनुभयो उहाँ त, जसले यीशु प्रभुद्वारा मात्रै कहाँ त हाम्रो ओरिजिनल परिवार, ओरिजिनल ठाउँ, ओरिजिनल घर, जो सुरुको आदमको बगैँचा। हेर्नुहोस् है, किन यहाँ उत्पत्तिको पुस्तकमा त्यहाँ के त जो पहरा गर्नलाई चारैतिर घुमिफिरी गरिरहने ज्वालामय तरहरा राख्नुभयो। हेर्नुहोस् है, जो पहिला आनन्द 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 थियो त्यहाँ, होइन, त्यो ठाउँ हाम्रो छुट्टेर हामी के भयो त सम्पर्कविहीन भएको छ। अनि त्यो ठाउँमा आनन्दसँगले राख्नको लागि प्रभु येशू ख्रीष्ट, हेर्नुहोस् है, त्यो पत्रकारले जस्तो काम चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभयो, होइन। अब प्रभु येशू ख्रीष्टलाई जसले विश्वास गरेर चाहिँ, जस्तो त्यो पत्रकारलाई चाहिँ विश्वास गरेर त्यो तामाङ दाजु भयो भने, भाइ भयो भने उहाँ आफ्नो परिवारसँग पुग्न सक्नुभयो नि, हो त्यस्तै येशू ख्रीष्ट पनि पिता पुत्र पवित्र आत्मा जो हाम्रो हो, त्यो ठाउँको लागि चाहिँ हामीलाई परमेश्वरले के त चुन्नुभएको। अब त्यो ठाउँमा सबैजना जानु पर्ने ठाउँ चाहिँ त्यो नै हो, जहाँ के त आनन्दको रमाहट हुन्छ। यहाँ म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरको स्वर्गदूतहरूको सामुन्ने आनन्द हुन्छ। भनेपछि हेर्नुहोस् त कस्तो आनन्द हुँदो रहेछ त्यहाँ, बडा गजब हुँदो रहेछ त्यहाँ एकदम। हो यो आनन्द जस्तो तामाङ परिवार होइन, उहाँ दाजुभाइहरूको उहाँहरूको कस्तो राम्रो आनन्द भएको थियो हेर्नुहोस् त। अनि हाम्रो पनि त्यहाँ के हुँदो रहेछ त, हाम्रो भन्नाले सबैको जति पनि भएको अहिले मानव जातिहरूको के त सबैजना मानव जाति के भएको छ त अब सम्पर्कविहीन भएको छ। यो चाहिँ परिपक्का कुरो हो। नपत्याए बाइबल पढ्नु होला। हस् त, सबैलाई जय मसीह, जय मसीह। खुसी हुनुहोस् है सबैजना यो अध्ययन गरेर। हस्, जय मसीह।